जुन आजकलका होनहार बच्चाहरू जुन छन्, अब एसएलसी कटाएकोदेखि लिएर अब डिग्री गरेका जुन व्यक्तिहरू छन्, यिनीहरू साउ खोज्न हिँडिरहेछन्। साउ नखोज्नुहोस्, काम खोज्नुहोस्। काम खोज्यो भने तपाईँ साउ बन्न सक्नुहुन्छ हैन। एकदम न्यूनतम ब्याजमा सरकारले थुप्रैलाई पैसा दियो, तर धेरैले राजनीतिक पावरमा पैसा लिएर, बैंकलाई दबाब दिएर पैसा लिएर विवाह, बहिनीको विवाह, छोरीको विवाह गर्ने जस्ता चिजहरूमा खर्च गरिरहेछन्। त्यो त्यहाँ नभएर जुन विषयको लागि त्यो पैसा लिएको हो सोही विषयमा काम गरौँ। हाम्रो नेपालीहरूको बानी अर्काको देखेर व्यवसाय सुरु गर्ने बानी छ। त्यो बानीलाई हटाएर हामीले लगानी गर्नुभन्दा पहिला जति आफूले अनुसन्धान गर्न सकिन्छ, अनुभव गर्न सकिन्छ, अनुभव गरौँ, त्यसपछि मात्र लगानी गरौँ।
मिडिया प्लानको साप्ताहिक कार्यक्रम नेपाल टुडेको आजको प्रस्तुतिका निम्ति हामी काठमाडौँको बुढानीलकण्ठ स्थित उद्यमी गणेशकोमा आइपुगेका छौँ। भौगोलिक रूपमा विकट र दुर्गम गाउँमा जन्मिएका गणेशको कर्मथलो भने काठमाडौँको बुढानीलकण्ठ बनेको छ। उनी सुदूरपश्चिममा पर्ने बझाङ जिल्लाको तलकोट गाउँपालिका 1 सुनिकोटमा जन्मेका हुन्।
मेरो नाम गणेश ऐडी हो। मेरो घर बझाङ तलकोट गाउँपालिका वडा नम्बर 1 सुनिकोट हो। जुन मेरो अति दुर्गम, एकदम बाँझ बुराँस हुने ठाउँ र हिउँ पर्ने ठाउँमा मेरो घर हो, जहाँ पहिला हेमको काम गरिरहेको मेरो पारापुर्खाहरूले त्यस्तो ठाउँमा हो। 2067 सालबाट वैधानिक रूपमा उद्योगदर्ता गरेर यो गाँजाको कपडाको र अल्लोको कपडाको काम गरिरहेको छु र निरन्तर रूपमा राम्रोसँग काम पनि भइरहेछ। हाल मेरो बुढानीलकण्ठमा मैले सञ्चालन गरेका 3वटा उद्योगहरू छन्। त्यो 3वटा उद्योगमा कपडा, गाँजाको कपडा र अल्लोको कपडा पनि बन्छ र सिलाइ पनि हुन्छ, ब्यागहरू पनि हुन्छ र लुगा कपडाहरू पनि यतै सिलाइ गरिराखेको छु। र अहिले विशेष गरेर विदेशभन्दा पनि नेपालीहरूलाई यो उत्पादन दिने मेरो मेन टार्गेट हो र जुन मैले गरि पनि रहेको छु।
हामी त्यहाँ पुग्दा गाँजा तथा अल्लोबाट तयार गरिएका झोलाहरू बेलायत पठाउन गाडीमा लोड गर्दै थिए। यो गणेशको कारखाना हो। गोदाम र अफिस पनि सँगै जोडिएको छ। यो सँगै अरू दुई कारखाना पनि उनले सञ्चालन गरेका छन्, जहाँ धागोबाट कपडा बनाइन्छ।
हाल मेरो फरेस्टी हेमब्याग उद्योग जुन बुढानीलकण्ठमा स्थितमा जुन अहिले यहाँबाट बोलिरहेको छु कारखाना छ। त्यसै गरी मेरो बुढानीलकण्ठमै अर्को हेमको कपडा बुन्ने कारखाना छ।
र त्यसै गरी उद्योगी गुरु पब्लिक लिमिटेड हाम्रो म लगायत 389 व्यक्तिहरूले उद्योगीहरूले एउटा पब्लिक कम्पनी बनाएको छौँ, जहाँबाट यो गाँजाको अल्लोको धागोहरू उत्पादन हुन्छ र त्यो हामी सबै उद्योगीहरूले प्रयोग गरिरहेका छौँ।
महिला दिदी बहिनीहरू कारखानामा सिलाउन व्यस्त छन्। कोरिया सरकारले प्लास्टिक जन्य झोलाहरू प्रतिबन्ध गरेको हुँदा वातावरण मैत्री झोला तयारीका लागि सबै व्यस्त छन्।
नेपालमा आज निर्णय गर्ने भोलि त्यसलाई मिच्ने चलन छ क्या। आफ्नो निर्णयलाई कसले मिच्ने भन्दा जनताले होइन क्या, माथिबाटै त्यो चाहिँ निर्णय लागू हुन्छ, माथिबाटै मिचिन्छ क्या फेरि है। जहाँबाट निर्णय भयो त्यहाँबाट ऊ हुनु पऱ्यो नि त, कार्यान्वयन हुनु पऱ्यो नि, कार्यान्वयन हुँदैन। त्यसैले के छ भन्दाखेरि प्लास्टिक नेपालमा बन्द गरिन्छ, प्लास्टिकको थैलीहरू बजारमा प्रशस्त पाइन्छ, तर विदेशमा त्यस्तो हुँदैन। विदेशमा कोरियामा प्लास्टिक बन्द हुनेछ भन्दा हुनेछ, भइसकेको छैन, हुनेछ भन्दा चाहिँ मैले 10,000 पिस अर्डर पाएँ। अन्य अन्य साथीहरूले पनि पाउनु भएको छ। त्यो हुनेछको भरमा जब भइसकेको अवस्थामा त हामीले लाखौँ पिस पाउन सक्छ होइन। अब त्यहाँ चाहिँ निर्णय हुन्छ, कार्यान्वयन हुन्छ, यहाँ चाहिँ निर्णय हुन्छ, कार्यान्वयन हुँदैन। त्यसैले हामी नेपालीहरू कुनै पनि एउटा आफ्नो जुन ऊ छ व्यवसाय छ त्यसमा लगानी गर्न हिचकिचाउँछौँ, निर्णय फेरबदल हुने भएकोले। त्यो चाहिँ नेपाल सरकारको ठुलो समस्या छ।
गणेशले आफ्नो गाउँठाउँमा पहिलेदेखि नै गाँजाबाट विभिन्न दैनिक प्रयोगमा आउने सामान उत्पादन गरेको हामीलाई बताए।
जुन विद्यार्थी कालदेखि नै मैले यो गाँजाको कपडा र अल्लोको कपडाहरू प्रयोग गरिराखेको थिएँ। त्यसपछि मलाई लाग्यो मैले कुनै न कुनै उद्योग गर्नुपर्छ भन्ने हिसाबले मैले 2054 सालमा नेपाली कागजको सुरु गरेँ र नेपाली कागजको गर्दा गर्दै बिचमा नेपाली हाते कागज अलिक कमजोर हुने अवस्था आएको हुँदाखेरि त्यसपछि मैले 2057 सालमा 3 वर्षपछि यो गाउँबाटको जुन अल्लोको भाँगोको कपडाहरू ल्याएर सहरमा बिक्री गर्ने, काठमाडौँमा कपडा नै बिक्री गर्ने, धागो नै गलैँचा उद्योगहरूलाई बिक्री गर्ने एउटा व्यवसाय गरेका थिएँ। त्यसपछि पनि मलाई खासै सन्तुष्टि भएन र गाउँमा नपाइने जुन बुनेको धागो कपडा अलिक कम पाउने स्थिति भएर मैले यसलाई उद्योगको रूप लिनुपर्छ भनेर यहाँ चाहिँ काठमाडौँमा एउटा सानो दर्ता नगरी 3 सालसम्म मैले करिब चलाएँ। 61 सालसम्म मैले दर्ता नगरी टाकन टुकन रूपमा अब महिनाभरि होइन कि अब वर्षभरि भन्दा पनि कुनै 3-4 महिना यस्तो काम गर्ने पार्ट टाइम जस्तो गरिरहेको थिएँ। र त्यसपछि मैले 2067 सालमा यो उद्योग दर्ता गरेँ, फरेस्टी ह्यान्डब्याग उद्योग। र त्यसपछि चाहिँ मैले निरन्तर यो काम गरिरहेको हो।
2057 सालदेखि भने गाँजा र अल्लोको कपडा बनाउन सुरु गरे। स्थानीय भाषामा भनिने भाङ्रो गाँजाबाट कपडा, जुत्ता, झोला लगायत अन्य घरायसी वस्तुहरू बनाउन सकिने रहेछ।
मका 2100वटा प्रोडक्ट बन्दो रहेछ, जसमा म हजुरहरूलाई क्याटलग पनि मेरो दिउँला। अनि त्यो अब सबैको जुत्तादेखि लिएर तपाईँको जुत्ता, pant, shirt, T shirt, jacket, टोपी, ह्याटहरू होइन, अनि त्यस्तै गरेर तपाईँको झोला, पर्स, वालेट होइन, यस्तो चिजहरू सबै बन्छ। हाम्रो जस्तै sleeping bag, bed cover, bed sheet होइन, अनि यिनीहरू सबै बन्छ। गाडीको सिटहरू है, यो कपडाहरूबाट जे जति उत्पादन हुन्छ त्यो सायद कटनमा जति उत्पादन हुन्छ त्यति नै हेममा उत्पादन हुन्छ।
अनि ग्राहकलाई कति मूल्यको कतिको फरक पर्छ भनौँ न बजारी सामान?
बजारको दाँजोमा भन्ने हो भने कटनभन्दा अलिकति महँगो छ, अर्ग्यानिक कटनको।
बिस्तारै गाँजाको धेरै सामग्री बनाउन सकिन्छ भन्ने लागेपछि गाँजाकै उद्यम गर्ने सोच उनले बनाए।
यो जकेटहरू हाम्रो अस्ट्रेलिया जानको लागि यो चाहिँ कटनको हो यो जकेटहरू। अनि यतापट्टि यो झोलाहरू छ, जस्तै यो साधारण सुर्के झोला भन्छ, यो साधारण सुर्के झोला हो।
अनि यो डफल ब्याग जो बच्चाहरू प्ले गर्छन्, बल सल हालेर लाने झोलाहरू। त्यसपछि यो सानो सानो लेडिजको झोला भयो यिनीहरू। अब यो क्यामराम्यान क्यामेराहरूको लागि यस्तो झोलाहरू हुन्छ यो साइडमा राख्ने। अनि यो चाहिँ स्कुल ब्यागहरू स्कुलको लागि, अहिले हामीले नेपाली स्कुलहरूको लागि टार्गेट गरेर बनाइएको यो स्कुल ब्याग हो। अब त्यस्तै गरेर हामीले यतापट्टि यस्तै विभिन्न किसिमका स्कुल ब्यागहरू छन्, यस्ता स्कुल ब्यागहरू पनि भयो। यो चाहिँ हाम्रो निकै बलियो हुन्छ, यो 2 वर्ष आनन्दसँग चल्छ यो चाहिँ। अब यो स्कुल ब्यागहरू विदेशका जुन स्कुलहरू हुन्छन् उनीहरूको ठेक्का लिएर नेपालीहरूले अथवा विदेशीहरूले लिएर आउँछन् त्यस्तो। त स्कुलको ब्यागहरूको बच्चाको पनि यस्तो छ यो सानो। अनि यतापट्टि अब यो जर्मनीमा जानको लागि यो सानो बच्चाको स्कुल ब्याग भयो। अनि यो जर्मनीको लागि हो। अब यो म्याट तपाईँको यो म्याट हो योगा गर्नेहरूको लागि, जुन अब योगा प्रेमीहरू हुन्छन् अथवा बारदल्लीमा ओछ्याएर खाना खाने इत्यादिमा हुन्छन्, यस्तो म्याटहरू हुन्छ। यो पनि गाँजाको हो है सबै। अनि त्यसपछि कार्पेटहरू छ, यो हाम्रो कार्पेटहरू यस्तो बनाएको छु, यो योगा गर्ने विभिन्न गर्नको लागि यस्तो राम्रो राम्रो कार्पेटहरू, यो फिलिङ राम्रो छ यो कार्पेटहरूको, यस्तो छ यो कार्पेटहरू भयो। अनि हाम्रो त्यस्तै गरेर सपिङ ब्याग, यो अस्ट्रेलिया जानलाई ठिक्क परेको सपिङ ब्याग हो हैन। अब त्यता प्लास्टिक बन्द छ अरे, मैले भनिहालेँ। अब यस्तो सपिङ ब्यागहरू ठक्कै सपिङ गर्नलाई यस्तो ब्यागहरू बनाइरहेछ। यो चाहिँ गाँजा र कटनको हो। त्यस्तै गरेर हामीले यो कुर्ताहरू भयो। अनि त्यस्तै ल्यापटप ब्यागहरू, यो ल्यापटप ब्याग भयो हैन। अब हामीले डफल ब्याग भन्छ अर्को, यो प्लेयर ब्याग भन्छ, क्रिकेट खेल्नेहरूको लागि बनाइएको यस्तो ब्यागहरू, साइडबाट पनि बोक्न मिल्ने, ठ्याक्कै यो गोलो भएको फुटबल प्रेमीहरू यिनीहरूको लागि यस्ता ब्यागहरू प्रयोग गर्छ। त्यस्तै पैसा प्रयोग गर्ने यो सामान चाहिँ इटाली जान लाग्यो हो हैन। यो यस्तो ब्यागहरू भन्छ, यो कम्मरमा बाँध्नको लागि यस्तो ब्यागहरू, जस्तै यो कम्मरमा बाँध्ने भिर्ने पासपोर्ट ब्याग अब ऊ राख्ने सामानहरूको लागि हो। अब त्यस्तै गरेर यो सपिङ ब्याग भयो हजुरको, यो सपिङ गर्नेहरूको लागि। यो चाहिँ साउथ कोरियालाई हामीले पठाउन लागेको। यो चाहिँ सपिङ ब्याग अलि ठुलो चाहिनेहरूलाई। अनि यो कुर्ता ट्राउजर यस्तै लुगाहरू त अब धेरै थरीको छ, पोइन्टहरूदेखि लिएर सम्पूर्णहरू छ। अब त्यस्तै मास्कहरू, यो अस्ट्रेलिया जानलाई मास्क तयार भयो हो। यो मास्कहरू भनेको एकदम राम्रो। यतापट्टि गाँजाको पात पनि छ है, यो पात पनि छ। यस्तो मास्कहरू यो हामीले उ गरिरहेको छौँ, बनाइरहेको छौँ यस्तो मास्कहरू। हामीले त धेरै जस्तो जुन अर्डर आयो त्यस्तो बनाउने गरिरहेको छ। अनि त्यस्तै चप्पलहरू जुत्ताहरू छ। यो चाहिँ घरभित्र लाउने चप्पलहरू, यस्तो चप्पलहरू हो, यो घरभित्र लाइन्छ, जुन खाना पकाउँदाखेरि चिसो हुन्छ भनेर यो लाइने चप्पलहरू हो। त्यस्तै हामीले अब विभिन्न किसिमका चप्पलहरू, रातो, खैरो, हरियो। अब यो सादा चप्पलहरू, जुन हाम्रो सादा चप्पलहरू लाउँछ, यो बाहिर हिँडेर हिँड्न लाउन पनि हुन्छ यो चप्पलहरू। त्यस्तै यो विभिन्न डिजाइनको छ यो चाहिँ। अब यस्तो हामीले बनाइरहेको छौँ। त्यस्तै यो जर्मनीतिरको लागि यस्तो डिजाइनहरू ब्यागहरू खोज्छ। अब यो ब्यागहरू बनाइरहेको छौँ विभिन्न हैन, थरी थरीको ब्यागहरू छ। अब ल्यापटप ब्याग हजुरको चाहिँ यो सानो जुन आइपडहरू हुन्छ सानो सानो बोक्ने त्यस्तो ब्यागहरू। अब हामीले यहाँ चप्पलहरू यहाँ थुप्रै देख्नुहुन्छ, विभिन्न कलरको यो चप्पलहरू जानलाई बाहिर पठाउनलाई यो तयार भएको। त्यस्तै यो जुत्ताहरू पनि अब यता रबरको सोल युज गरेर हामीले यस्तो जुत्ताहरू धेरै पठाउँछौँ, चप्पलहरू धेरै बनाउँछौँ। अब यी भनेको हाम्रै कम्पनीभित्र बन्ने चिजहरू हो होइन। हामीले हरेक बेला यो चाहिँ बनाइराखेका हुन्छौँ। अब यता बाहिर जानलाई ठिक्क परेको बक्सहरू छ। त्यस्तै गरेर स्कुलको मास्कहरू, हामीले यहाँको नेपाली स्कुलहरूमा पनि मास्कहरू यस्तो यो गाँजाको मास्कहरू स्वास्थ्यलाई राम्रो हुन्छ, त्यही भएर यो 100-100को प्याकेटमा हामीले यो स्कुलको मास्कहरू बनाइरहेको छु। त्यस्तै गाँजाको तपाईँको हामीले यो मोटरसाइकलमा चढ्नेहरू हुन्छ नि हजुरको, छातीमा लाउनेहरू होइन, त्यस्तोको लागि पनि यो बनाइरहेको छ क्या हजुरको। यताबाट अब यस्तो गरेर यो छातीमा हावा नजाओस्, स्वास्थ्यलाई ठिक रहोस् भनेर यसरी यो यिनीहरू बनाइरहेको छु। त्यस्तै यस्तो ह्याडहरू भयो, ह्याडहरू पनि अब यो हामीले विभिन्न थरीको बनाइरहेको छु होइन। यस्तो यो विशेष गरेर कोरियामा किसानहरूले लगाउने रहेछ, घाम पानीबाट जोगियोस् भनेर यस्तो बनाइरहेको छु। यो ह्याडहरू विभिन्न थरीको छ, अब आफआफ्नो डिजाइनमा, आफआफ्नो अब कस्टमरले दिएको डिजाइनमा हामीले बनाउने हो। यस्तो ह्याडहरू सबै बनाइरहेको छ। अब त्यस्तै गरेर रङ्गिन कुर्ताहरू, रङ्गिन लुगाहरू पनि बनाइरहेछ हामीले। यो रङ्गिन लुगाहरू भयो, यस्तो रङ्गिन लुगाहरू जुन कलरमा कस्टमरले हामीलाई खोज्छ त्यही कलरमा दिन्छौँ। ब्यागको डिजाइन पनि अब यो सादा डिजाइनदेखि लिएर तपाईँको यस्तो बेर्ने डिजाइनसम्म बनाउँछौँ भने त्यस्तै लुगाहरू पनि तपाईँको जस्तो डिजाइनमा दियो त्यस्तो हामीले बनाउँछौँ।
अनौपचारिक तवरमै परम्परागत शैलीमा सिजनल रूपमा कपडा पनि बनाउन थाले।
यो चाहिँ हाम्रो गाँजाको कुर्ता हो। यो रसियन पठाउनको लागि मैले डिजाइन गरेको हो होइन। यो एकदम चिसो फिल गर्नको लागि बनाइएको हो। यो चाहिँ घेरी हो, कटनको हो होइन। यो चाहिँ अब त्यस्तो हेमको गाँजाको होइन। यो हाम्रो जुन गाँजाको हो, यो चाहिँ हाम्रो सर्टहरू बनाएको। यो चाहिँ अल्लोको हो, यो अल्लोको कपडा बनाएको हामीले। यो चाहिँ विदेशमा अर्डर गरेर बनाएको हो। यस्तै यो कुर्ता भन्छ यसलाई, यो ट्राउजर भन्छ, यसैको हो। यो पस्मिनासँग हामीले अल्लोको बनाइएको हो। अनि यो चाहिँ लामाको ह्याट भन्ने होइन, लामाहरूले गर्मीमा लाउने ह्याट, यो चाहिँ गाँजाको हो। यो चाहिँ सपिङ ब्याग, अहिले जुन कोरियामा भन्यो यो सपिङ ब्याग हो होइन हाम्रो। अनि यो चाहिँ लामाको सपिङ ब्याग भन्छ होइन। अब यो हाम्रो ऊ हो चाहिँ क्या हुडी भन्छ, लाइट ज्याकेट पनि भन्छ यसलाई। यो गाँजाको हो। यो चाहिँ अल्लोको यो कुर्ता, अनि यो कुर्ता भइहाल्यो होइन। यो पनि कुर्ता हो। अब यिनीहरू कुर्ता हो। यसपछि यो जिनको, यो चाहिँ हाम्रो अहिले नेपालमा जुन हेमको जिन निकालेको छ, यो नेपालमै नेपालीको हो है, पुरै 100% नेपाली हो। यो एकदम दरिलो छ र यो भर्खर सुरु भएकोले यसमा धेरै फङ्सन बनाउन सकेको छैन, अब बनाउँदैछु। यो कपडा चाहिँ एकदम राम्रो छ।
सुरु सुरुमा आफ्नो कामलाई सबैले मजाक बनाएको अहिले उनी सम्झन्छन्।
सुरु सुरुमा के पनि भन्ने गर्थ्यो भने कस्तो पागल जस्तो काम गरेको, यो त यस्तो रफ छ, अनि तपाईँले यस्तो रफलाई बेच्न सक्नुहुन्छ र यो होइन भन्ने गर्थे क्या। मैले त्यही पनि हिम्मत नहारेर त्यति चलन चल्तीमा आइसकेको थिएन र मैले पछि चाहिँ यसको सामान गर्दै जिद्दी गर्दा गर्दै मार्केटतिर गइयो र अनि बिस्तारै अगाडि बढ्दै बढ्दै जाँदाखेरि अहिले त अब यसले राष्ट्रिय रूप नै लिएको छ। अहिले अब यो अल्लो भाङ्रो भन्ने प्रधानमन्त्रीहरूदेखि लिएर साधारण जनतालाई परिचय छ होइन। यसमा मिडियाहरूको पनि ठुलो भूमिका हो।
अहिले भने त्यस्तो अवस्था छैन। आफ्नै उत्पादनलाई जबरजस्ती बजारमा प्रवेश गराउँदै आए। साना साना कामबाट सफलता बटुल्दै आफ्नो व्यवसाय बढाउँदै लगे। उनले 2067 सालमा आफ्नो व्यवसायलाई दर्ता गरे। आफ्नो व्यवसायमा 100 भन्दा बढीलाई रोजगारी दिन सक्षम भए। लकडाउनपछि भने त्यति सहज वातावरण बन्न सकेको छैन।
कति जति कर्मचारी हुनुहुन्छ?
अहिले मेरो 35 जना जति छन् कर्मचारीहरू। जम्मा मेरो चाहिँ 105 जना हुनुपर्ने हो। अब यो लकडाउनको कारणले गर्दाखेरि अहिले विदेश जाने कार्गोको मूल्य अति उच्च छ। त्यो मूल्य तिर्न नसक्ने, यो सामानले तिर्न नसक्ने अवस्था हुँदाखेरि अहिले काम घटेको हो, माग चाहिँ घटेको छैन।
गणेशले उत्पादन गरेका वस्तुको बाहिरी देशमा धेरै माग छ।
तर भन्सारको मूल्य वृद्धिले उनलाई निकै कठिन भएको छ।
यो 70वटा देशमा मैले पठाइरहेको छु, तर मेरा क्रेताहरू त्यति ठुल्ठुलो छैनन्, साना साना छन्। अनि त्यो भएको हुँदाखेरि हामीले अन्य अझै 70 देशभन्दा पनि बढीमा हामीले पठाउन सक्छु जस्तो लागिरहेछ मलाई।
निर्यातमा कुनै रोकटोक त्यस्तो त छैन?
निर्यातमा कुनै पनि रोक छैन, रोकटोक केही पनि छैन, समस्या छैन, निर्यातमा समस्या छैन।
नो टिएचसी भनेपछि, टिएचसी फ्री भनेपछि दिन्छ
टिएससी फ्री नै चिज हो यो चाहिँ। टिएससी हुने त सवालै आएन। जुन टिएससी हुने त हामीले गरे मटेरियल नै होइन त्यो चाहिँ।
मटेरियल नै बन्दैन
हामीले फरक किसिमको गाँजा हो यो चाहिँ, यो फाइबर कि हुने किसिमको गाँजा हो, त्यसैले त्यसको उ छैन।
अहिले।
व्यवसायलाई आधुनिकीकरण गर्दै उनले विराटनगरमा मिलसँग सहकार्य गरी धागो उत्पादनबाट कपडा तथा अन्य सामानहरू उत्पादन गर्दछन्।
यो चाहिँ गाँजा हो जुन रेसा गाउँको मान्छेले झिक्छ।
यसको बारे
यो सर्लक्क यस्तो सिधा हुन्छ। यो चाहिँ रुखबाट डन्डीबाट पानीमा भिजाएर ठ्याक्कै यो चाहिँ यसरी सिधा गरेर यस्तो बेरेर यहाँ पुगेको हुन्छ। यो प्रत्येक गाउँ गाउँमा आउँछ, यस्तो बेरेर अनि चाहिँ यो सुकाएर यता पुर्याएको हुन्छ। त्यसपछि यो धोइसकेपछि वासिङ गरेपछि यस्तो हुन्छ। यो चाहिँ धोइसकेको हो। योभन्दा यो चाहिँ एक स्टेप माथि यसलाई चाहिँ अब धागो बनाउन परेको हुने हो। त्यसपछि यो ठुलो मेसिनमा दिएर हामीले यस्तो प्रकारको धागो पनि बनाउँछौँ। हामीले अहिले यस्तो धागो पनि बनाउँछौँ होइन। अब कुनै कुनै अर्डर आयो भने हामीले यस्तो धागो पनि बनाउँछौँ। अब विभिन्न किसिमको कपडा त्यस्तै उनसँग मिक्स गरेर हामीले यस्तो पनि बनाउँछौँ। यो चाहिँ यो उनसँग मिक्स गरेर बनाइएको स्वेटरको लागि हो भनेपछि यो ब्यागको झोलाको लागि पऱ्यो भने हो, यो हिमालय चढ्नको लागि जस्तै डोरीहरू, यो चाहिँ कपडा बुन्नको लागि बनाइएको भयो। सुरुको पहिलो अवस्था यो, दोस्रो अवस्था यो, तेर्सो अवस्था यो, यो र यो तिन एउटै अवस्था हो। यो धागोको अवस्था भयो, यो चाहिँ डोरीको अवस्था, यो छुट्टै भयो। यसपछिको कपडा जाने भयो। अब कपडाहरू योबाट बन्ने धागोहरूमा यस्तो कपडाहरू विभिन्न जस्तो चाहियो त्यस्तो हामीले अब तपाईँले अन्य भिडियो पुरै भिडियोमा हेरिसक्नु भएको छ कपडाहरू, त्योहरू सिलाउने त यस्तो कपडा लास्टमा बन्छ। अब यो धेरै धेरै कपडाहरू जुत्तादेखि लिएर तपाईँको टोपीदेखि लिएर सबै कुराहरू यो उसबाट बन्छ। यो हाम्रो जुन गाँजा भाङ्रो भन्छौँ, भाङ भन्छौँ, त्यस्तैमा बन्छ। हामीले उद्योगिक ग्रुप पब्लिक लिमिटेडबाट जुन 389 जना सदस्य छौँ त्योबाट लगानी भएको कम्पनीले हामीले रिलायन्स स्पिनिङ मिल्स लिमिटेडसँग एक प्रकारको सम्झौता गरेका छ। त्यहाँ हामीले मेसिन पनि बनाएका छौँ, जुन मेसिन मेरो तत्त्वावधानमा मैले सिर्जना गरेर बनाइएको हो। त्यो मेसिन नितान्त विश्वमा कहीँ पनि छैन र त्यो मेसिनमा हामीले केमिकल प्रयोग नगरी त्यो प्रशोधन गरेर जुन रेसा निकालिरहेका छौँ त्यो रेसाबाट हामीले धागो बनाइरहेका छौँ। एकदम अहिले कर्मचारीको ड्रेसदेखि लिएर सबै कुरोहरू बन्ने अवस्था छ।
उक्त धागो आफू मात्र नभएर यही पेसामा लागेकासँग मिलेर उद्यमी समूह बनाएका रहेछन्, जसले देशभर यो व्यवसाय गर्ने रहेछन्।
धागो फेरि हाम्रो उद्योगिक ग्रुप पब्लिक लिमिटेडभित्र भएका साथीहरू का कम्पनीहरू छन्, हाम्रो उद्योगीहरू मात्र हो, त्यसमा अन्यले सेयर हालेको छैन। त्योबाट फेरि हामी कपडा बनाएर विभिन्न वस्तुहरू बनाएर हामीले स्वदेशी तथा विदेशी मार्केटमा वितरण गरिरहेका छौँ।
भनेको त्यो थानको कपडा जस्तो बनाएर आउने।
थानको कपडा जस्तो बनाएर ल्याइरहेको।
हाम्रा वरपर फल्ने गाँजा अन्य बोट बिरुवाको तुलनामा कार्बन विसर्जन उच्च हुँदो रहेछ। गाँजाबाट बायोतेल, कपडा तथा अन्य उत्पादन गर्न सकिन्छ। गाँजाको प्रयोगबाट हुने उत्पादनमा कुनै लागु पदार्थ हुँदैन। गाँजाबाट बनेका कपडा चिसो र तातो दुवै मौसममा प्रयोग गर्न सकिन्छ। त्यस्ता कपडा स्वास्थ्यको दृष्टिकोणले लाभदायक हुने गणेश बताउँछन्।
एउटा धार्मिक दृष्टिकोणलाई हेर्दाखेरि गाँजा भगवान महादेवले पनि प्रयोग गरेका थिए भन्ने सुनिन्छ होइन। त्यो किन प्रयोग गरे भन्दाखेरि एउटा त ध्यान बुद्धि विकास गर्नको लागि प्रयोग गरेका थिए। दोस्रो कुरा हिमालयन क्षेत्रमा चिसो हुन्थ्यो होला पक्कै पनि, त्यो चिसोलाई तपाईँको भाङ्रोको कपडाको विशेषता एक नम्बर भनेको हो। तपाईँको भाङ्राको तेल हातमा मलेर हिउँमा टेक्यो भने पनि हातलाई तेलले हिउँले खाँदैन, चिसो भित्र पस्न दिँदैन भन्ने कुरो बुझ्यो। दोस्रो कुरो, पहिला दोजा भन्ने चलन थियो, जुन त्यो बेला जुत्ता पाइँदैन थियो। त्यो बेला चाहिँ खुट्टामा भाङ्रोको तेल मलेर भाङ्रोकै एक प्रकारको कपडाले खुट्टा बेरेर हिउँमा जाने चलन थियो, जसले गर्दा कि 2 दिनभरि 3 दिनभरि पनि हिउँमा जाँदाखेरि त्यो खुट्टा हिउँले खाएको अथवा चिसो महसुस हुँदैन थियो। यसलाई धेरै चिसोलाई पनि तापक्रमलाई पनि मेन्टेन गर्ने रहेछ भन्ने कुरो बुझियो। दोस्रो कुरो के छ भन्दाखेरि यसले गर्मी सिजनमा पनि तपाईँको भाङ्रोको कपडा लाएर गर्मीमा गयो भने पनि त्यो घामको ताप लाग्दैन, आफ्नो चिसो शरीर महसुस हुन्छ। यसको मतलब यो टेम्परेचरलाई न माथि हुन दिने र न तल हुन दिने, इन्सुलेटर जस्तो काम गर्ने भयो, त्यो एउटा प्रुफिङ काम गर्ने भयो होइन।
इन्सुलेटर भनौँ न,
त्यो हिसाबले नै भाङ्रोको एक नम्बर कपडा भयो। दोस्रो कुरो के छ भन्दाखेरि हाम्रो छालामा हुने चर्मरोगहरूलाई यसले चाहिँ एकदम चर्मरोग निवारण गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। तेस्रो कुरो के भयो भने चाहिँ कुनै कता कता चाहिँ शरीरमा घाउचोट लाग्यो भने पनि त्यो भाङ्रोको कपडाले बेर्दाखेरि ब्लोटिङ पनि धेरै नहुने र घाउमा अन्य कीटाणुहरू आएर पनि इन्फेक्सन नहुने, यो कुरोहरू भयो होइन। चौथो कुरो भने यो बलियो छ क्या, असाध्यै धेरै टिक्छ, त्यो हिसाबले पनि हो। पाँचौँ कुरो भनेको यसको चाहिँ साइनिङ देखाइ हेराइ जुन छ नि, यसको हेर्दाखेरि अट्र्याक्टिभ राम्रो छ क्या होइन। त्यो हिसाबले चाहिँ भाङ्रोको कपडा उपयुक्त मानिन्छ।
गाँजाको कपडा अलि खस्रो हुने हुँदा त्यसमा कपास अल्लो मिसाएर तयार गरिन्छ।
भाङ्रो आफैमा असाध्यै कडा वस्तु हो। यो कडा वस्तुलाई सफ्टनेसमा ल्याउन हामीले कटनहरू प्रयोग गरेर अब हामीले आवश्यकता अनुसार ग्राहकले माग गरे अनुसार अब जस्तै 45%, 40%, 30% यस्तै भाङ्रो राखेर हामीले गरिरहेका छौँ।
कति प्रतिशत जति? अनि यसमा कुनै भनौँ न डाई, यसमा कलरहरू दिनलाई कुनै केमिकलहरू
केही फरक छैन। यो प्लान्टेसन एउटा फाइबर हो, प्लान्ट फाइबरलाई कटन कलर जान्छ, त्यो कलरले राम्रोसँग भइरहेछ, छैन।
त्यसले नराम्रो गर्ने त्यस्तो
उनी बाहिरी देशभन्दा पनि स्वदेशमै यसको पहिचान र प्रयोग बढाउन सफल भएका छन्।
मेरो चाहिँ वार्षिक हुने भनेको 2 करोड आम्दानी हो, जुन ट्रान्जिट हो, बिक्री क्या 2 करोड हो। त्यसमध्ये मेरो 12-15 लाख रुपियाँ 20 लाख रुपियाँ आम्दानी होला वार्षिक होइन। अब त्यति भइरहेको हो, तर अब अहिले विभिन्न कारणले लकडाउन, अब यो कोरोना सोरोनाको कारणले गर्दाखेरि अहिले धेरै कम भइरहेछ, कम्तीमा पनि 30% मात्र भइरहेछ, जुन भनेपछि धेरै कम हो पहिलाको दाँजोमा। तैपनि मलाई खाना लाउन र मजदुरहरूलाई दिन पुगिरहेछ, सन्तुष्टै छ। लगानी त मैले त 1000 रुपियाँबाट सुरु गरेको हो, लगाउँदै अब काम गर्दै अनि त्यसपछि त्यसैमा लगाउँदै गरेको हो। अब यति नै उति नै भन्ने चाहिँ त्यो ऊ छैन।
अहिलेसम्मको भन्दा स्थिर पुँजी कति छ हजुरको, के छ?
मेरो सबै गरेर त 3-4 करोड त होला, 4 करोड जति होला।
जुन यस मेट्रोलोजी जुन छ?
अब सबै गर्दाखेरि त त्यति त हुन्छ होला।
कुनै ठोस तालिम नलिएका गणेशले मेसिनरीका प्राविधिक कुरा आफै हेर्छन्। कर्मचारीसँगै काम गर्ने र आफ्नो विगतदेखिका अनुभव आफ्ना सहकर्मीलाई हस्तान्तरण गर्दै आफ्नो कुशल व्यावसायिक उदाहरण देखाएका छन्।
मैले बिस्तार आफूले आफूलाई नै तालिम दिँदै यहाँसम्म पुर्याएको हो होइन। मैले अरूहरूलाई तालिमको संयोजन गरेर मान्छे खेरेर तालिम दिँदै बसेको चाहिँ होइन। काम गर्दा गर्दै मेरो काम गर्नेहरूलाई ट्यालेन्ट बनाउनको लागि त्यहाँ चाहिँ अटोमेटिक तालिम भइरहेछ, अनुभव हस्तान्तरण भयो चाहिँ त्यो चाहिँ।
आफ्नो अनुभव हस्तान्तरण भनौँ न।
गाँजाबाट उत्पादन गरिने सामग्रीमा कुनै हानिकारक विषादी नहुने हुँदा कुनै कानुनी समस्या छैन। सहज रूपमै यो व्यवसाय गर्न सकिन्छ। गाँजा र अल्लो उच्च पहाडी क्षेत्रमा प्रशस्तै उत्पादन हुन्छ, तर ढुवानीको समस्या हुन्छ। विशेष गरी बर्खायाममा निकै समस्या हुन्छ।
नेपालका भूभागहरू छन् अति दुर्गम भएका क्षेत्रतिर यातायातको समस्या छ, त्यहाँबाट यातायात गर्न साह्रै गाह्रो छ। यो भोल्युम भएको चिज एरिया बढी गर्ने र ओगट्ने र तौल कम भएको चिज भएकोले त्यसलाई पहाडी सेक्सनबाट ल्याउन गाह्रो छ। दोस्रो कुरो राज्यले हामीलाई दुःख चाहिँ कुनै पनि दिएको छैन होइन। जुन छ निर्विवाद रूपमा हामीले काम गर्न पाइरहेछौँ र आउने दिनमा एउटा मात्र चुनौती हो हाम्रो, जुन राज्यले यो गाँजालाई यसलाई निषेधाज्ञालाई खुकुलो पारेर खुला गरे पनि ठुलाहरूको हातमा परेर, दलालीहरूको हातमा परेर यो लाइसेन्स नजाओस् होइन।
यो साना स्थानीय निकायले साना साना उद्योगीहरूलाई लाइसेन्स दियो भनेपछि राम्रो हुन्छ। यसको चुनौती भन्ने हो भने अहिले नेपालबाट हामीले सकेसम्म बढी लानको लागि ठुला व्यापारीलाई ल्याउनको लागि हामीले यसलाई वैधानिक गर्न आवश्यक छ। वैधानिक भएको खण्डमा ठुला व्यापारीहरू र ठुलो क्वान्टिटीमा अर्डर आउँछ, नत्र भने साना साना रूपमा ह्यान्डिक्राफ्टको नाममा हामीले जुन साना साना व्यापारीहरूसँग सङ्गत गर्नुपर्ने हुन्छ र त्यति इकोनोमिक चाहिँ ग्रो हुँदैन, त्यो चाहिँ थोरै थोरै रूपमा अगाडि जान्छ भन्ने।
गणेश अरूलाई पनि भाङ जस्ता कच्चा पदार्थ भएमा सम्पर्क गर्न आग्रह गर्छन्।
जुन अल्लोको भाङ्रोको र मेटेरियल तपाईँको गाउँघरमा छ भने सिधै मलाई फोनमा सम्पर्क गर्दा पनि हुन्छ। विशेष गरेर अफिस टाइमभन्दा अलि पछाडि बेलुकातिर मलाई कन्ट्याक्ट गरिदियो भने राम्रो होला। र जुन सँग पसल छ बजारमा त्यस्तो व्यक्तिहरूले पनि मसँग सम्बन्ध राख्नुहोला। जुन नेपालको 77वटा जिल्लाको 77 ठाउँमा हामीले पसलमा सामान दिने एउटा अठोट गरेका छौँ उद्योगी गुरु पब्लिक लिमिटेडबाट। त्यसमा हामीले सामान दिनेछौँ र तपाईँले आफ्नो व्यापारको साथसाथै हाम्रो व्यापार र स्वदेशी वस्तुमा जुन माया ममता छ त्यो बढाउनु हुनेछ भन्ने मलाई लाग्दछ।
व्यवसायको रूपमा सहकार्य गर्न पनि उनी तयार छन्। कसैले यो व्यवसाय गर्न चाहेमा सक्दो सहयोग गर्न पनि उनी इच्छुक छन्।
मैले दुईटा किसिमको सहयोग गर्छु। एउटा हरेक उसमा ट्रेडिङको आवश्यकता हुन्छ कि एक ठाउँबाट सामान अर्को ठाउँमा पुर्याइदिने, एभाइलेबल गराउने। हरेक मान्छे केन्द्रमा काठमाडौँमा आएर सामान खरिद गर्न सक्दैन। त्यो सामान खरिद गर्न चाहन्छ तर उसको जिल्लामा उसको स्थानीय निकायमा पर्याप्त जुन उपलब्ध हुँदैन। त्यस्तोमा उपलब्ध गराउने जिज्ञासु भाइ बहिनीहरूलाई म कहाँ सम्बन्ध राख भन्न चाहन्छु। दोस्रो भनेको हरेक गाउँ गाउँमा र मेटेरियल जुन त्यो प्रशस्त भाङ्रो पाउँछ, अल्लो पाउँछ, त्यो पाउनेहरूले पनि मसँग सम्बन्ध राखेर होइन उनीहरूले आफ्नो सामान बिकाउन सकुन्, दोस्रो किसिमको भयो होइन। र अर्को भनेको तपाईँले कुनै उद्यमी बन्न चाहनुहुन्छ भने नि मैले सक्दो परामर्श दिन सक्छु होइन, त्यसपछि उद्योगी पनि बन्न सक्नुहुन्छ। हामीले त्यो तिनवटा अपर्च्युनिटी खुला छन् र विशेष गरेर दुईवटा अपर्च्युनिटीमा मैले आफैले जुन परामर्श गर्छु र एउटा अपर्च्युनिटीमा स्थानीय निकायहरूले जुन उद्योगी बन्ने अपर्च्युनिटी छ घरेलुदेखि विभिन्न उनीहरूको पनि सार सहयोग लिएर मैले काम गर्ने गरेको छु।
नेपालका पहाडी भूभागमा गाँजा उत्पादन अत्याधिक हुने हुँदा यसबाट बन्ने वस्तुहरूको प्रयोगले देशभरिकै माग धान्न सक्ने र देश बाहिर पनि निर्यात गरी आय आर्जन गर्न सकिने दावी गर्छन् गणेश।
अब हाम्रो नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने कपासको इकोनोमी भन्दा भाङ्रोको इकोनोमी राम्रो छ। हामीले यो अध्ययन गरे अनुसार जुन हेम्प एसोसिएसन अफ नेपालले अध्ययन गरे अनुसार यसमा तपाईँको जुन नेपालमा तेल आयात हुन्छ नि, पेट्रोल डिजलहरू आयात हुन्छ, त्यो चाहिँ हाम्रो दुईटा जिल्लाको भाङ्रोले त्यति इकोनोमिकहरू निस्किन्छ। बाँकी हाम्रो 47वटा जिल्लामा आफै उम्रिएको भाँगो पाइन्छ होइन। यो 47 जिल्लाहरूको भाँगो हामीले अब यो गाँजाहरूलाई को जुन फाइबरहरूलाई मात्र है, फाइबरहरूलाई मात्र हामीले प्रशोधन गरेर बिक्री गर्ने हो भने नेपालको धेरै ठुलो योजनाहरू करिबन 200 अर्बभन्दा पनि बढी चाहिँ इकोनोमीमा ग्रोथ गर्छ र यसले एउटा त मूल्य अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्छ होइन। जुन हाम्रो 180 रुपियाँ किलो र मेटेरियल छ जुन अब बजारमा दिइरहेछ, गाउँमा त्यसको 97 रुपियाँ छ होइन, देखि लिएर तपाईँको 110सम्म दिइरहेछन्। अब यतिले यसले चाहिँ पुरै गाउँमा चाहिँ अहिलेसम्म भनेको 1 अर्ब 82 करोड गएको जस्तो देखिन्छ भने यसको 23 गुणाले अभिवृद्धि भएर हाम्रो 23 गुणाले बढेर यहाँ मूल्य वृद्धि भएर विदेशमा गइरहेछ क्या।
विदेशमा वातावरण मैत्री नियमहरू आउनु पूर्व सम्पूर्ण तयारी भइसकेको हुन्छ। हामी चाहिँ हचुवाका भरमा नियम बनाउँछौँ, त्यसमा पनि फितलो कार्यान्वयन हुन्छ।
गाँजा 111 थरी छन् नेपालमा, होइन? 111 थरीमा सबै ठिक छन् भन्ने छैन। गाँजा कति लाग्ने भन्ने तराईबाट सुरु हुन्छ। तराईको भूमिमा सुरु हुने भनेको त्यो चाहिँ म्यारिजुआना गाँजा भन्छ, होइन? त्योभन्दा माथि भएको क्यानाबिज भन्छ, होइन? माथि गएको हेम भन्छ। त हिमाली क्षेत्र, उच्च पहाडी हिमाली क्षेत्रमा फल्ने गाँजाहरू बोट धेरै अग्लो हुने, फल धेरै पोटिलो हुने, फलमा भिटामिन धेरै हुने र त्यसबाट फाइबर पनि प्रशस्त मिल्ने, त्यसको डाँठ पनि प्रशस्त मिल्ने र दाना पनि प्रशस्त मिल्ने। तर अब यद्यपि अब नेपालमा चलिआएको चरस भन्छ नि, चरस जस्तो चिजहरू पनि त्यहाँको गाँजाहरूबाट गरेको उपयुक्त एकदम हार्ड टाइपको अथवा ड्रग्स बढी भएको मानिँदैन। जुन तराईतिर सानो हुन्छ, जुन 6 इन्च 7 इन्चको बोट पनि हुन्छ भने तपाईँको 12 इन्च 13 इन्चको सम्मको बोट हुने हुन्छ। त्यसबाट दाना पनि हुँदैन त्यति राम्रो, फाइबर त हुँदै हुँदैन। त्यसपछि त्यसको चाहिँ एकदम ड्रग्स उत्पादन गर्छ, जो गाँजा भनेर विकृति फैलाएर छ, त्यो सेवन भनेर।
त्यो सेवन।
त्यस्तो चाहिँ अब पाउडरै बेच्ने, विभिन्न बेच्ने चलनहरू छ नि त भन्छन्। अब हामीले त थाहा छैन, होइन? हामी फाइबरको व्यापारी हो, हामीले वैधानिक टिएचसी फ्री भएको चिजहरू प्रयोग गर्ने हो।
नेपालमा वातावरण मैत्री उत्पादनको अझै प्रचार प्रसार हुन नसकेको उनको बुझाइ छ। उनको कर्म, व्यापार र सफलता हेर्दा यस्ता व्यवसाय गर्न सकिने प्रशस्तै सम्भावना देखिन्छ। कच्चा पदार्थ, गाँजा लगायत अन्य बिरुवाका लागि पनि नेपालको हावापानी सुहाउँदो छ। गणेशबाट सिकेर नयाँ व्यवसायको श्री गणेश तपाईँ पनि गर्नुहोस्।